नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। रेसुङ्गामा 10 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको रिजोर्ट सञ्चालन हुने, पर्यटकको संख्या वृद्धि गराउने लक्ष्य। सरकारी निकायले प्राथमिकता नदिँदा बस पार्क र काउन्टर भवन अलपत्र, व्यवसायी तथा स्थानीयले हैरानी खेप्दै। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्यो, न्यूनतम तापक्रम घट्ने क्रम सुरु। र वुमन्स च्याम्पियन्स लिगमा राइनोस क्वालिफायरमा प्रस्थान। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गा क्षेत्रमा रिजोर्ट बन्ने भएको छ। शनिबार रेसुङ्गा नगरपालिका र पौवा होटल प्रालीका बीच यस्तो सम्झौतामा हस्ताक्षर भएको हो। पर्यटकीय क्षेत्र रेसुङ्गामा 10 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको रिजोर्ट सञ्चालन हुने भएपछि रेसुङ्गामा पर्यटकको संख्या समेत वृद्धि हुने अपेक्षा गरिएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरी गरिएको सम्झौतामा नगरपालिकाको तर्फबाट नगर प्रमुख डिलीराज भूषाल र होटल पौवा प्रालीको तर्फबाट प्रबन्ध निर्देशक विष्णु प्रसाद गेवालीले हस्ताक्षर गर्नुभएको हो। कार्यक्रममा बोल्दै रेसुङ्गा नगरपालिकाका प्रमुख डिलीराज भूषालले पौवा होटल प्रालीलाई विश्वास गरेर यो काम सुम्पेको र यसले समयमै काम सम्पन्न गरी सञ्चालन गर्नमा नगरपालिका विश्वस्त रहेको बताउनु भएको छ।
हामीलाई छिटोभन्दा छिटो भन्यो भने हामीलाई त्यहाँ सुविधा, बाहिर आएको मान्छेहरूलाई सुविधा, तपाईँहरूलाई दुई पैसा पनि फाइदा आएको र एउटा बिजनेस हो तपाईँहरूको पनि, तपाईँलाई दुई पैसा होस्, हाम्रो काम र तपाईँहरू घाटै खाएर जानुहोस् हामीले भन्दैनौँ, तर छिटोभन्दा छिटो गरिदिनुहोस् भन्ने हाम्रो उद्देश्य त्यही नै हो। र त्यहाँ धर्मस्थल र पर्यटन भएर मान्छेहरू धेरै आएको छ त्यहाँ, र त्यहाँ बस्न नपाएर मान्छेहरू अलिक भएको छ, अब फलो बढ्दैछ। र अब मलाई लाग्छ भने यस्तो भयो भने जेठसम्म पोखरी सब पिच पनि हुन्छ र पिच भयो यो बाटो र सर जान पायो भने त मलाई लाग्छ 15 मिनटभन्दा बढी लाग्दैन भन्छु। पोखरीनिरभन्दा कति 7-8 किलोमिटर कति त छ, 7 किलोमिटर भनेपछि लाग्दैन। अनि हामी पनि एउटा सानोतिनो बैठकहरू एनजिओको होस् हरेक कुराहरू बाहिरबाट मान्छेहरू आइरहनुहुन्छ, फलो बेसरी छ, तर हामीले ठाउँ दिन सकेनौँ र एउटा बस्ने राम्रो स्वच्छ वातावरणको होटल पनि यहाँ अहिले तमघासमा छैन अलिकति। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राम्रो गर्नुभयो भने मलाई लाग्छ बेसरी मान्छेहरू आउनुहुन्छ र पर्यटकीय क्षेत्र हो। र अलिकति यो पुस माघमा अलिक जाडो हुन्छ, त्यसलाई कोठाहरू कमसेकम तातो पानी नहुने अथवा कोठामा हिटर भइदियो भने मान्छे बस्छ क्या त्यहाँ, र एउटा आनन्द लिन पनि मान्छे जाने ठाउँ हो त्यो, र आनन्द लिन्छ। र त्यो रुख जति छन् नि, रुख त कुनै पनि काट्ने त उयो छैन, रुख वरिपरि ठ्याक्क बस्ने ठाउँ बनाइदिनुहोस् कि, ठ्याक्क चौपारी जस्तो वरिपरि च्याट्ट बसेर ध्यान, मान्छेले ध्यान गर्न सकोस् एकैछिन बसेर, त्यहाँदेखि चराचरी कराएको के अरेको मान्छे आनन्द लिन पनि खोज्छ कि मान्छेले। र तपाईँले भन्नु होला के चल्ला रे जङ्गल भन्नुहुन्छ, साँच्चीकै त गुल्मी जिल्ला खर्च गर्नलाई यहाँ मान्छे कमी छैनन् है, के कमी छैन भने यहाँ जति पनि चल्छ तर खर्च गर्ने ठाउँ छैन हाम्रो, मैले भन्दा। अनि अर्को कुरो एक वर्षभित्र एयरपोर्ट पनि तयार हुन्छ अब, र एयरपोर्ट पनि अतिथिहरू बाहिरबाट पनि आउनुहुन्छ, सही गरेर कहाँ छ त राम्रो होटल भन्दा कहीँ टाढा छैन, 5-7 8-10 मिनट गइन्छ माथि रेसुङ्गा जानुहोस्, आनन्द छ भनेपछि त्यही गएर कमसेकम बस्न राखियो पाउन अडाउन सकियो भने हाम्रो यो जिल्लाको पनि गौण हो र रेसुङ्गा नगरपालिका त हुँदै हो। त्यस कारणले यसलाई यहाँहरूले गर्नुहुनेछ र साँच्चीकै होटल राम्रो, अनि बाहिर यहाँ आएर बाहिर गएको मान्छेले त्यस्तो पो ठाउँ हो भन्ने खाना पाउने, खाना भनौँ, हरेक कुरा सेवा भनौँ, अनि त्यहाँ कोठाहरू बनाउने कुरा, त्यहाँको सुविधा भनौँ, सबै कुराहरू यहाँले अब अवगत छ। अहिले पनि अब तपाईँहरूले देशैभरि अनिबाट सञ्चालन गर्दै हुनुहुन्छ र तपाईँहरूको सबभन्दा मलाई मन परेको के हो भने हामीले यो पर्यटन गर्नलाई बाहिरबाट मान्छे ल्याउनेमा, काठमाडौँ अन्यत्र ल्याउनेमा कमसेकम गुल्मी यस्तो छ भनेर प्रचार हामीले काठमाडौँले गर्छौँ। र पत्रकारहरूलाई त तपाईँहरूले भन्नुभएको छ कि सबै भोलि पत्रकार ल्याएर 5-7 दिन बस्नु पऱ्यो भने निःशुल्क यहाँ राख्ने पनि भन्नुभएको छ।
र सबै पत्रकारहरू ल्याएर यसको प्रचार, अरू त के हो, प्रचारै कमी हो।
कार्यक्रममा पौवा होटल प्रालीका प्रबन्ध निर्देशक विष्णु प्रसाद गेवालीले आफ्नो जन्मथलो पनि गुल्मी भएकोले आफूले आफ्नै ठाउँमा र रेसुङ्गाको पुण्य क्षेत्रमा काम गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
नाफा घाटाको भोलिको दिनमा ल, तर आफू जन्मेको ठाउँ, आफूले गरेको ठाउँ र अर्घाखाँची गुल्मी पाल्पाकै धेरै सेयर सदस्य भएको नाताले पनि यो ठाउँमा केही गर्न सक्नुपर्छ, गर्नुपर्छ। हामी पैसा मात्रै होइन, सेवामुखी पनि एउटा भावना जागृत हुनुपर्छ भन्ने मान्यताका साथ होटल पौवाले चाहिँ आज 3 वर्षको पिरियडमा अहिले 8वटा ब्रान्च सञ्चालित छ। जुन ठाउँमा चाहिँ त्यो ब्रान्चहरू सञ्चालित छ ती ठाउँमा एकदम राम्रो कि एउटा चाहिँ खानाको क्वालिटी र अर्को हस्पिटालिटी, अतिथि कसरी गर्ने भन्ने कुरा नेपाली पोसाकमै आएका हामी ग्राहकहरूलाई चाहिँ सेवा गर्ने हाम्रो त्यो अठोट, नेपाली कल्चर, नेपाली बढी नेपाली खाना लगायत अरू खाना जुनसुकै खानालाई पनि एकदमै व्यवस्थित रूपमा चाहिँ काम गरेका छौँ। 3 वर्षको पिरियडमा 8वटा ब्रान्च चाहिँ सफलतापूर्वक रूपमा चाहिँ सञ्चालित पनि छन्। र अब यसलाई पनि हामी अब यो अहिले चाहिँ तिहारको समय भयो, तिहारको समयमा पछि पनि अब मङ्सिर पुस जाडोको समय हुन्छ, कुनै पनि कर्मचारी उनीहरूलाई त्यहाँ काम गर्ने वर्करहरूलाई राख्दा अलिकति समस्या हुन्छ। त्यसले गर्दा हामी केही कुरा त गर्न कोसिस गर्छौँ, यदि भएन भने पनि माघको पहिलो हप्ता के अरे दोस्रो हप्तापछि त्यहाँ मान्छेहरू राखेर सबै कुराहरू बाउन्डेड गर्ने एउटा किसिमको अरू सबै कुराहरूको छुट्टा छुट्टै गरेर 3 महिनादेखि 4 महिनासम्म कमसेकम उहाँले के अरे नगर प्रमुखले भने जस्तै, सरले भने जस्तै हामीले चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ काम कम्प्लिट गरेर यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने चाहिँ हाम्रो पूर्ण विश्वासका साथ हामी अगाडि बढ्नेछौँ।
रेसुङ्गा नगरपालिकाको कार्यालयमा भएको कार्यक्रममा रेसुङ्गा नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। यस कार्यले रेसुङ्गा नगरपालिकामा 10 करोड भित्रिएकोमा खुसी व्यक्त गर्नुभएको थियो। यसले गुल्मी जिल्लाका अन्य स्थानीय तहले पनि यस्तै कामको लागि प्रेरणा लिन सक्ने कार्यक्रममा सहभागीहरूले बताएका छन्। गुल्मीको सदरमुकाम तमघासको उदिनढुङ्गामा रहेको बस पार्कमा निर्माणाधीन टिकट काउन्टर भवन अलपत्र परेको छ। 2071 सालबाट निर्माण कार्य सुरु भएको उक्त भवनलाई सरकारी निकायले प्राथमिकता नदिँदा अलपत्र परेको हो। हेरौँ अनिल खत्रीले तयार पार्नु भएको एक रिपोर्ट।
जिल्लाको सदरमुकाम तमघासमा रहेको टिकट काउन्टर भवन अलपत्र पर्दा बस पार्क पनि व्यवस्थित हुन सकेको छैन। बर्सातको समयमा हिलाम्मे र हिउँदको समयमा धुलाम्मे हुनु उदिनढुङ्गा बस पार्कको विशेषता बनेको छ, जसले गर्दा यातायात व्यवसायी तथा स्थानीयले हैरानी खेप्दै आएका छन्। बस पार्क व्यवस्थित बन्ने आशामा स्थानीय ओमबहादुर थापा, प्रेम थापा, महाशर्मा भण्डारी लगायतले 4 रोपनी जग्गा दिनुभएको थियो। बस पार्कमा बन्न सुरु गरेको भवन अझै पुरा नहुनु, 20 वर्षसम्म पनि बस पार्क व्यवस्थित हुन नसक्नु दुखद विषय भएको स्थानीय बताउँछन्।
अब बस पार्कको नै यो हालत छ भनेपछि यत्रो घर ल्याएर यो बिचमा बने दिशा पिसाब र चाहिँ यहाँ अब फोहोर गरेर सबै यहाँ टोयलेट गरेका छन् त्यहाँभित्र। जिल्ला सदरमुकामको चाहिँ बस पार्कको यो हालत छ भनेपछि अनि गाउँका बस पार्कको के होला?
यो रोपाइँ गर्ने हिलो जस्तो हुन्छ वर्षभरि, अनि हिउँदभरि पुरै धुलाम्मे, पुरै यहाँ बस्न लायकै हुन्न। तर यो अलपत्र अवस्थामा छ, लुकेर दिशा गर्ने ठाउँ यो बनेको छ।
जथाभावी पार्किङ, ग्यारेज र यात्रुको फोहोरले बस पार्क दैनिक प्रदूषित बन्दै गएको छ। पहिले सहरी विकास तथा भवन डिभिजन कार्यालय तानसेन पाल्पाको मातहतमा रहेको भवन अहिले सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ रूपन्देहीको मातहतमा रहेको छ। निर्माणाधीन भवन शौचालय, प्रहरी बिट, टिकट काउन्टर लगायतका कोठाहरू सहितको डिजाइन गरिएको छ। भवनको 4 करोड 91 लाखको इस्टिमेट तयार गरिएको थियो, तर अहिलेसम्म 60 लाखको मात्रै काम भएको छ। सरकारी निकायबाट भएको ढिलासुस्तीका कारण निर्माण कार्य पूरा गर्न नसकेर अलपत्र परेको बस पार्क व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद पन्थीले बताउनुभयो।
खास गरी यो सरकारी लडाइँ, सङ्घ र प्रदेशको लडाइँको कारणले गर्दाखेरि यो हाम्रो बस पार्क चाहिँ अलपत्र परेको कारण चाहिँ त्यही हो।
अलपत्र भवनलाई निर्माणमा निरन्तरता दिएर पूरा गर्न नगरपालिकाले घचघचाइरहेको रेसुङ्गा नगरपालिकाका मेयर दिल्लीराज भूषालले बताउनुभयो।
यो वैशाखसम्म यसको सञ्चालनमा ल्याउनलाई हामीले प्रयास गर्दैछौँ र।
बस पार्कको आधार निर्माण गरेको करिब 2 दशक बढी भइसकेको छ, तर अझै पनि व्यवस्थित हुन सकेको छैन। अनिल खत्री, गुल्मी।
गुल्मीको सदरमुकाम तमघासमा रहेको कारागारको दरबन्दी 10 जना भए पनि 2 जना कर्मचारी मात्र कार्यरत रहेका छन्। कारागारमा एक कार्यालय प्रमुख, एक नायब सुब्बा, एक खरिदार, एक सहलेखापाल, एक अहेब, एक कम्प्युटर अपरेटर तथा 4 कार्यालय सहयोगीको दरबन्दी कायम गरिएको छ। तर अहिले कार्यालय प्रमुख र कम्प्युटर अपरेटर मात्र रहेको कम्प्युटर अपरेटर तथा सूचना अधिकारी प्रभात मल्लिकले जानकारी दिनुभएको छ। 4 जना करारका कार्यालय सहयोगी रहेका छन्। कारागारका कैदीबन्दीलाई सामान्य स्वास्थ्य उपचारका लागि पनि अस्पताल लानुपर्ने बाध्यता रहेको छ। कारागारको अहेब पद वर्षौंदेखि रित्तो रहेको छ। दैनिक एकजना कर्मचारी र सुरक्षाकर्मी उपचारकै लागि अस्पताल धाउनुपर्ने कारागार प्रमुख अर्जुन ध्वज थापाले बताउनु भएको छ। मुटु र दम लगायतका रोगको लामो समय औषधि सेवन गर्ने र छिटो छिटो उपचार गराउनु पर्ने पनि 5 जना कैदीबन्दी रहेका छन्। कर्मचारीको अभावले कैदीबन्दीको खानपान र अन्य व्यवस्थापनमा समस्या भएको प्रमुख थापाले बताउनुहुन्छ। अहिले कारागारमा नायब सुब्बाको पत्र आएको छ, तर कर्मचारी आइन पुगेको थापाको भनाइरहेको छ। 2 जना मात्रै कार्यालयमा छौँ। बैठक, तालिम तथा बिरामी परे सहयोगी मात्रै हुने अवस्था छ। प्रमुख थापाले भन्नुभयो, पत्र आउँछ, कर्मचारी आउँदैनन्। तानसेन गुल्मी सडक खण्ड अन्तर्गत जोर्तेमा भएको ट्रक दुर्घटनामा मृतकको शनाखत खुलेको छ। मृत्यु हुनेमा सत्यवती गाउँपालिका 5 ठूलो लुम्पेकका हिमबहादुर कुँवर रहेको प्रहरीले पुष्टि गरेको छ। रिब्दीकोट गाउँपालिका 2 जोर्तेको ओह्रालोमा पाल्पाबाट रिडी जाँदै गरेको ना 4 ख 1700 र गुल्मीबाट बुटोल आउँदै गरेको लु 1 ख 9202 नम्बरको ट्रक एक आपसमा ठोकिँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा गुल्मीबाट बुटोल जाँदै गरेको लु 1 ख 9202 नम्बरको ट्रक सडकबाट 400 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा सोही ट्रकमा सवार सत्यवती गाउँपालिका 5 का 35 वर्षीय माधव भण्डारी, सोही स्थानकी वर्ष 34 की कृष्ण कुमारी काउसा, वर्ष 15 की झरना काउसा, वर्ष 21 का सन्तोष सिन्जापति, चन्द्रकोट गाउँपालिका 8 का 19 वर्षीय विकास राणा, सोही स्थानका 27 वर्षीय धनबहादुर राणा र नवलपरासी बर्दघाट नगरपालिका 6 का वर्ष 35 का राजकुमार नेउपाने घाइते भएका छन्। घाइतेको मिसन अस्पताल तानसेनमा उपचार भइरहेको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। सन्धिखर्क नगरपालिकाले तौल कम गरी ठगी गरेको आरोपमा चुत्राबेसीका एक व्यापारीलाई रु 2 लाख जरिवाना तिराएको छ। अनुगमनको क्रममा तौलमा उपभोक्तालाई ठगी गरेको भेटिएपछि रु 2 लाख रकम जरिवाना तिराएको हो। सन्धिखर्क 2 चुत्राबेसीमा शिवा किराना तथा भण्डारका सञ्चालक कपिलवस्तुका सञ्जय कुमार कलवारले 30 किलो र 25 किलोको चामलको बोरामा 1 किलो घटाएर बेचेको गुनासो आएपछि सन्धिखर्क नगरपालिकाले अनुगमन गरेको थियो। अनुगमन टोलीले उपभोक्तालाई ठगेको भेटाएपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम रु 2,00,500 जरिवाना तिराएको टोलीका संयोजक जीवनारायण आचार्यले जानकारी दिनुभएको छ। कलवारले सन्धिखर्कका विभिन्न पसलमा राम चामल, ब्ल्याकबेरी चामल र कैलाशी चामलमा 1 किलो घटाएर 425 बोरा चामल बेचेको स्वीकार गरेपछि निजलाई रु 2,00,500 जरिवाना तिराएको सन्धिखर्क नगरपालिकाले बताएको छ। यस्तै सन्धिखर्क नगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, उद्योग वाणिज्य संघ, नेपाल पत्रकार महासंघ, उपभोक्ता संरक्षण समिति लगायतको टोलीले दशैंको समयमा अनुगमन गरेर बरामद गरेको म्याद गुज्रेका आटा, चामल, बिस्कुट, भुजा, तेल, सुजी र चाउचाउ समेत गरी रु 30,000 मूल्य बराबरको सामान शुक्रबार नष्ट गरेको छ। कुवाबाट पानी तान्ने मोटर चलाउँदा दाङमा एकजनालाई करेन्ट लागेर मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका निवासी 47 वर्षीय टिकाराम भण्डारीको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। आफ्नै घरमा कुवाबाट पानी तान्ने मोटर चलाउने क्रममा भण्डारीलाई शनिबार बिहान 10 बजेतिर करेन्ट लागेको प्रहरीको भनाइरहेको छ। करेन्ट लागेर गम्भीर घाइते भएका भण्डारीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। पश्चिमी वायुको प्रभावले देशभर आंशिकदेखि सामान्य रूपमा बदली भई चिसो बढ्ने क्रम बढेको छ। उक्त वायुको प्रभावले शनिबार देशका उच्च पहाडी भूभागका केही स्थानमा हल्का हिमपात र पहाडी भेगका केही स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन बाहिरिएसँगै निरन्तर न्यूनतम तापक्रम घट्ने सुरु भएकाले चिसो महसुस भएको महाशाखाका मौसमविद गंगा नगरकोटीले बताउनु भएको छ। शनिबार राति देशका पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही मध्य तथा पश्चिमी भूभागमा आंशिक बदली भई मध्य पहाडी भूभागका एक दुई स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। आइतबार देशभर आंशिकदेखि सामान्य बदली रही देशका पूर्वी र पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। त्यस्तै सोमबार देशका मध्य तथा पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रही पहाडका केही स्थानमा क्षणिक वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अन्त्यमा एक खेल समाचार। Chitwan Rhinos Women's Champions League WBS T20 cricket प्रतियोगिताको क्वालिफायरमा प्रवेश गरेको छ। किर्तिपुर स्थित टियु मैदानमा शनिबार भएको खेलमा चितवनले पोखरा पल्टनलाई 7 विकेटले हरायो। चितवनको लगातार तेस्रो जित हो। चितवन एक खेल अगाडि नै क्वालिफायरमा पुगेको हो। यसअघि चितवनले पहिलो खेलमा क्याट क्विन्स काठमाडौँलाई 5 विकेट र दोस्रो खेलमा ललितपुर फाल्कन्सलाई 89 रनले हराएको थियो। 128 रनको विजय लक्ष्य पछाएको चितवनले 18 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। चितवनको जितमा ओपनर काजल श्रेष्ठले 51 रन बनाए, कञ्चन श्रेष्ठले 29 र कप्तान इन्दु वर्माले 24 रन बनाइन्। पोखराकी अञ्जली चन्दले 2 विकेट लिइन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 127 रन बनाएको छ। पोखराका लागि कप्तान सीता राणा मगरले सर्वाधिक 65 रन बनाइन्। मन्जु बोगटीले अभिजित 24 र कविता कुँवरले 15 रन बनाइन्। चितवनकी कविता गौतमले 2 र रेखा रावलले 1-1 विकेट लिए। चितवनले लिग चरणको अन्तिम खेल आइतबार विराटनगर टाइटन्ससँग खेल्नेछ। हामी समाचारको अन्तिममा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। रेसुङ्गामा 10 करोडको लागतमा अन्तर्राष्ट्रिय स्तरको रिजोर्ट सञ्चालन हुने, पर्यटकको संख्या वृद्धि गराउने लक्ष्य। सरकारी निकायले प्राथमिकता नदिँदा बस पार्क र काउन्टर भवन अलपत्र, व्यवसायी तथा स्थानीयले हैरानी खेप्दै। पश्चिमी वायुको प्रभावले देशभर चिसो बढ्यो, न्यूनतम तापक्रम घट्ने क्रम सुरु। र वुमन्स च्याम्पियन्स लिगमा राइनोस क्वालिफायरमा प्रस्थान। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।